नमस्कार। आज म अलिकति आध्यात्मिक विषयवस्तुमा प्रवेश गर्न लागिरहेको छु। यो आध्यात्मिक विषयको शीर्षक चाहिँ योग दर्शनसँग सम्बन्धित छ। योग दर्शन षड्दर्शन मध्येको एउटा दर्शन हो। यो पूर्वीय दर्शन अनुसार षड्दर्शन, पूर्वीय षड्दर्शन मध्येको योग दर्शन एउटा दर्शन हो र त्यस अनुसार योग गर्ने व्यक्तिहरू अष्टसिद्धि प्राप्त गर्छन् र ती अष्टसिद्धिहरू यस्ता छन् भनिएको छ। योगीहरूले प्राप्त गर्ने अष्टसिद्धिहरू यस्ता छन्। सबैभन्दा पहिलो छ अणिमा। अणिमा भनेको अणु जस्तो सानो हुन सक्ने अथवा अहिले भएको भन्दा सानो हुन सक्ने, हुँदाहुँदा अणु जत्रै सानो पनि हुन सक्ने। दोस्रो लघिमा। लघिमा भनेको एकदमै हलुङ्गो भएर आकाशमा उड्न सक्ने। 3 नम्बरमा, तेस्रोमा महिमा, जिउ फुलाएर एकदमै ठुलो पार्न सक्ने। महिमा भन्नाले ठुलो बनाउने भन्ने रहेछ। जिउ फुलाएर एकदमै ठुलो पार्न सक्ने। 4 गरिमा, अतिशय गरुङ्गो बनिन सक्ने, आफ्नो वजन बढाउन सक्ने, त्यस्तो खालको एउटा योग चौथो सिद्धि हो। पाँचौँ सिद्धिमा प्राप्ति, चिताउन साथ जे पनि पाउने, चितायो कि बितायो भने जस्तो जे पनि पाउने प्राप्ति पाँचौँ अष्टसिद्धिमध्येको पाँचौँ सिद्धि। छैटौँ सिद्धि प्राकाम्य। प्राकाम्य भनेको भौतिक पदार्थहरूको इच्छा अनायास पुरा हुने। कुनै भौतिक पदार्थको इच्छा भयो तर त्यसको प्रयोगै नगरिकन त्यसै इच्छा पुरा हुने, त्यस्तो खालको प्राकाम्य, यो छैटौँ सिद्धि। र सातौँ सिद्धिमा वशित्व, पञ्चभूत र तीबाट उत्पन्न पदार्थहरू वशमा हुने। पञ्चमहाभूतहरू भ ग व आ न भनेर भनिन्छ। भूमि, वायु, आकाश, पानी र चाहिँ अग्नि, यी गरी जम्मा 5 पदार्थहरू ती पञ्चभूत भनिन्छन्। ती पदार्थहरू तिनलाई उत्पन्न गर्न पनि सक्ने, तीबाट उत्पन्न पदार्थहरू वशमा पनि हुने, यो सातौँ चाहिँ सिद्धि। र आठौँ सिद्धि ईशित्व, ती भूत र भौतिक पदार्थका अनेक प्रकारलाई उत्पन्न गर्न र तिनीहरूमाथि शासन पनि गर्न सक्ने। यी अद्भुत शक्ति योग दर्शन अनुसार अष्टसिद्धि मानिन्छन् र यी सिद्ध गर्ने सिद्ध पुरुषहरू पनि थिए भनिन्छ। अहिले केही सिद्ध गर्न सके पनि अष्टसिद्धि नै प्राप्त गर्न अलिक गाह्रो होला, किनभने मानिसहरू त्यतातिर अलिक ध्यान पनि दिएका छैनन्। यी बाहेक अरू अद्भुत शक्ति र अनुभव प्राप्त हुने बयान गर्दै योग सूत्र त के भन्छ भने साधकले ती सिद्धिहरूलाई पनि सहज रूपमा त्यागिदिनुपर्छ। अष्टसिद्धि प्राप्त गर्नु, तर प्राप्त गरेर त्यागिदिनु, किनभने सिद्धिहरू भनेका भिन्न भिन्न प्रकारले हुने सुखानुभूति मात्र हो। तिनीहरू त कैवल्यमा बाधा पुग्छ। कैवल्य प्राप्त भनेको मुक्ति प्राप्त गर्ने चाहिँ त्यसमा बाधा पुग्छ, किनभने त्यो सुखानुभूति हो। सुखको अनुभूत गर्नु, सुख अनुभव गर्नु भनेको कैवल्यमा बाधा पुग्ने कुरा हो। त्यसकारण त्यसको पनि त्याग गरिदिनु भन्ने छ। यस्तो सुख कैवल्यको अवस्था होइन। कैवल्य भनेको विवेक उत्पत्ति भएको, निर्लिप्त र निसङ्ग भएको, मोक्ष वा मुक्ति भएको, कुनै उपाधि बिनाको, उपाधि मुक्त, दुःख सुख प्रारब्ध कर्मबन्धन र संस्कार समेत लोप भएको, आत्मा पनि चित्त स्वरूप भएको, आउनु जानु वा जन्म र मृत्युबाट समेत मुक्त भएको अवस्थालाई कैवल्य भनिन्छ। त्यो कैवल्य प्राप्त गर्नका लागि अष्टसिद्धि प्राप्त गरेर पनि यिनीहरूलाई पनि त्यागिदिनु पर्छ। र यो प्रसङ्ग मैले नोभेम्बर 24 आइतबार 2024 मा सङ्कलन गरेको थिएँ। यहाँहरूलाई धन्यवाद।